स्वागत छ। आज हामी एउटा एकदमै विशाल र विविधताले भरिएको महादेश उत्तर अमेरिकाको बारेमा गहिरिएर कुरा गर्दैछौँ। हामीसँग केही शैक्षिक स्रोतहरू छन्, मतलब पाठ्यपुस्तकका अंशहरू, अनि एउटा जानकारीमूलक भिडियो पनि छ जसले चाहिँ हामीलाई यो बुझ्न मद्दत गर्नेछन्। हाम्रो लक्ष्य के हो भने नि यी सामग्रीहरूलाई केलाएर उत्तर अमेरिकाको भूगोल कस्तो छ, मौसम कस्तो छ, आर्थिक अवस्था, सामाजिक जीवन अनि त्यहाँका मुख्य विशेषताहरू के के हुन् भनेर बुझ्ने प्रयास गर्ने। यो नयाँ संसार भनेर पनि चिनिन्छ हैन? क्षेत्रफलमा तेस्रो रे अनि जनसंख्यामा चौथो।
हो, ठूलो महादेश।
यो कसरी यस्तो बन्यो त? यसको विविधता र विकासका पछाडि के कुराहरू छन् होला? आउनुहोस् अलिकति खोतलौँ न त। सबैभन्दा पहिले यो महादेश पृथ्वीमा ठ्याक्कै कहाँ पर्छ त? नक्सा हेर्दा त यो पुरै उत्तरी गोलार्धमा अनि पश्चिमी गोलार्धमा फैलिएको देखिन्छ।
हो, उत्तरी र पश्चिमी गोलार्धमा।
स्रोतहरूले यसको फैलावट लगभग 10 डिग्री उत्तरदेखि 83 डिग्री उत्तरी अक्षांशसम्म भनेका छन् अनि देशान्तर चाहिँ 20 डिग्री पश्चिमदेखि 160 डिग्री पश्चिमसम्म।
ए, मतलब भूमध्य रेखाभन्दा माथि अनि प्रधान मध्याह्न रेखाभन्दा पश्चिममा पर्यो।
हो।
अनि यसले पृथ्वीको जमिनको झन्डै 17% भाग ओगटेको छ रे। त्यो भनेको त 2 करोड 47 लाख वर्ग किलोमिटरभन्दा बढी हो।
निकै ठूलो क्षेत्रफल हो। अनि यसका सीमानाहरूले पनि यसको के अरे प्रकृति निर्धारण गर्छन् क्या। उत्तरमा हेर्नुहोस् त, एकदमै चिसो जमेको सुमेरु महासागर छ। पूर्वमा त्यो विशाल आन्ध्र महासागर जसले युरोपसँग जोड्छ। पश्चिममा प्रशान्त महासागर अनि दक्षिणमा चाहिँ अब कि त पनामा नहर भन्नु पर्यो जसले दक्षिण अमेरिकासँग जोड्छ, कि त सिधै दक्षिण अमेरिका महादेश नै सीमाना मान्ने चलन छ।
ए, यही अवस्थितिले गर्दा त यहाँको मौसमदेखि लिएर व्यापारसम्म सबै कुरामा असर परेको होला नि है?
एकदमै ठूलो भूमिका खेल्छ यसले।
डेनाली पनि भन्छन् त्यसलाई।
हो, डेनाली अलास्कामा पर्छ, 6194 मिटर अग्लो रे।
हो।
अनि सबैभन्दा होचो ठाउँ चाहिँ क्यालिफोर्नियाको मृत उपत्यका, डेथ भ्याली। त्यो त समुद्र सतहभन्दा 86 मिटर तल छ। कस्तो उल्टो है।
एउटै महादेशमा कति फरक। अनि पानीको कुरा गर्दा विश्वकै सबैभन्दा ठूलो ताजा पानीको ताल सुपेरियर ताल यहीँ पर्छ।
ए हो र, सुपेरियर ताल?
हो, यो त पाँचवटा ठूला तालहरू ग्रेट लेक्स भन्छ नि, त्यसमध्ये एउटा मात्र हो। अनि नदी प्रणालीमा मिसिसिपी मिसौरी नदी सबैभन्दा लामो छ, करिब 6275 किलोमिटर।
ओहो, यसले त महादेशकै बीच भागलाई सिंचित गर्छ होला है।
हो, एकदमै महत्त्वपूर्ण नदी प्रणाली हो यो।
देशहरूको कुरा गर्दा चाहिँ क्यानाडा क्षेत्रफलमा सबैभन्दा ठूलो रहेछ अनि क्यारिबियनतिरका साना टापु देशहरू जस्तै सेन्ट किट्स एन्ड नेभिस एकदमै साना छन्।
हो, आकारमा धेरै विविधता छ।
अनि त्यो नयाँ संसार भन्ने नाम चाहिँ सन् 1492मा क्रिस्टोफर कोलम्बस पुगेपछि चलेको भन्ने कुरा आयो नि स्रोतमा।
हो, तर मानिसहरू त पहिलेदेखि नै थिए त्यहाँ। यो त युरोपीय दृष्टिकोण भयो।
ए, त्यो पनि हो।
भौगोलिक रूपमा हेर्दा नि यो महादेशलाई खै मोटामोटी तीनवटा प्रमुख भागमा बाँडेर बुझ्न सजिलो हुन्छ, जसरी स्रोतहरूले पनि सङ्केत गरेका छन्।
कस्तो तीन भाग?
पश्चिममा चाहिँ के अरे अग्ला नयाँ मोड परेका पहाडहरूको लामो श्रृङ्खला छ, रकी पर्वत यसैमा पर्छ। बीचमा एकदमै ठूलो फराकिलो मैदानी भाग छ जुन नदीहरूले बनाएको हो। अनि पूर्वतिर चाहिँ अलि होचा पुराना पहाडहरू छन् जसमा अपलाचियन पर्वत पर्छ।
ए, रकी, मैदान अनि अपलेसियन।
हो, यी तीन संरचनाले नै यहाँको धेरै कुरा, मतलब हावापानी, वनस्पति, बसोबास सबै निर्धारण गर्छन्।
ल, अब यी क्षेत्रहरूलाई अलि नजिकबाट हेरौँ न त। पश्चिमको त्यो रकी पर्वत श्रेणी, यो त क्यानाडादेखि झन्डै दक्षिणसम्मै फैलिएको लामो पर्खाल जस्तो रहेछ नि।
हो, निकै लामो र अग्लो, अझै बनिरहेको, मतलब यङ फोल्ड माउन्टेन भन्छन् नि, त्यस्तो हो।
यहाँको मौसम चाहिँ कस्तो हुन्छ त? स्रोतहरूले शीतोष्ण भनेका छन्।
प्राय चिसो शीतोष्ण खालको हावापानी पाइन्छ। धेरै ठाउँमा हिउँ परिरहन्छ। अग्ला भागहरूमा त हिमनदीहरू पनि छन्। उचाइले गर्दा चिसो हुने नै भयो।
अनि पूर्वको अपलेसियन पर्वत नि, त्यो पनि रकी जस्तै हो कि फरक छ?
फरक छ। अपलेसियन पर्वत रकीभन्दा धेरै पुरानो र होचो छ।
स्रोतहरू भन्छन् यसको औसत उचाइ 2100 मिटरभन्दा कम छ।
ए, धेरै होचो रहेछ रकी भन्दा त।
हो, यो पनि लामै फैलिएको छ, उत्तरमा न्यू फाउन्डल्यान्डदेखि दक्षिणमा अलाबामासम्म। तर रकी जस्तो ठाडो र विकट छैन। यहाँ पनि मौसम शीतोष्ण नै हो, तर अलि न्यानो होला रकी भन्दा।
अब लागौं त्यो बीचको विशाल मैदानतिर, प्रेरिज। मेक्सिको खाडीदेखि क्यानाडाको जंगलसम्म फैलिएको रे। यसलाई विश्वको अन्न भण्डार पनि भनिन्छ। किन होला यति महत्त्वपूर्ण?
हो नि, महत्त्वपूर्ण हुनुका पछाडि यहाँको माटो र पानीको भूमिका छ। मिसिसिपी र यसका सहायक नदीहरूले लाखौं वर्ष लगाएर बनाएको यो समथर भूमि एकदमै मलिलो छ के।
अच्छा।
यहाँ समशीतोष्ण खालको अलि सुक्खा र चिसो मौसम हुन्छ, तर गहुँ र मकै जस्ता अन्नबालीका लागि यो स्वर्ग जस्तै हो। त्यसैले त अन्नभण्डार भनिएको।
ए, अनि ग्रेट लेक्स क्षेत्र नि, ती पाँचवटा ठूला तालहरू, सुपेरियर, मिचिगन, ह्युरोन, इरी र ओन्टेरियो। पञ्चताल पनि भनिन्दो रहेछ।
हो, पञ्चताल।
इरी र ओन्टेरियोको बीचमा त विश्व प्रसिद्ध नायगारा झरना पनि छ रे।
हो, नायग्रा फल्स। यो क्षेत्र अपलेचियनको पश्चिममा पर्छ। यहाँको हावापानी समशीतोष्ण र आर्द्र छ, मतलब न धेरै जाडो न धेरै गर्मी, तर पानी चाहिँ परिरहने। तालहरूको प्रभावले गर्दा यहाँको मौसम अलि नरम हुन्छ।
अनि सुपेरियर ताल त संसारकै ठूलो ताजा पानीको ताल भन्नुभयो अघि।
हो, त्यो आफैमा निकै महत्त्वपूर्ण तथ्य हो।
पूर्वतिर लागौं त फेरि त्यो लामो तटीय क्षेत्रमा, आन्ध्र महासागरको किनारै किनारा फैलिएको, त्यहाँको हावापानी त पक्कै समुद्रले गर्दा अलि फरक होला होइन?
हो त, पूर्वी किनारी क्षेत्रमा समशीतोष्ण सामुद्रिक हावापानी पाइन्छ। यसको मतलब समुद्रको नजिक भएकाले तापक्रममा धेरै उतार चढाव हुँदैन र वर्षा पनि राम्रै हुन्छ। यो क्षेत्र क्यानाडादेखि मेक्सिकोसम्मै फैलिएको छ र बसोबासका लागि अनुकूल मानिन्छ।
पश्चिमतिर फेरि अलि फरक रहेछ। क्यालिफोर्नियातिर त सोनोरान मरुभूमि पनि छ रे।
हो, दक्षिण पश्चिममा विशेष गरी भित्री भागहरूमा मरुस्थलीय वा अर्धमरुस्थलीय क्षेत्रहरू छन्, जस्तै सोनोरान। यहाँ एकदमै सुक्खा हुन्छ, पानी निकै कम पर्छ र तापक्रम पनि उच्च हुन्छ।
क्याक्टस जस्ता काँडादार बिरुवा मात्रै हुन्छन् होला त्यहाँ त।
हो, त्यस्तै हो।
अझै उत्तरतिर गयो भने त झन चिसो होला नि। क्यानाडा र अलास्कातिर कस्तो छ?
एकदमै। क्यानाडाको ठूलो भूभाग र अलास्कामा कोणधारी जंगल फैलिएको छ। स्रोतमा यसलाई टाइगा भनेको छ।
टाइगा।
सो शीतोष्ण हावापानी पाइन्छ। जाडो लामो र एकदमै चिसो हुन्छ, गर्मी छोटो र न्यानो हुन्छ। वर्षा पनि तुलनात्मक रूपमा कमै हुन्छ।
अनि फेरि
दक्षिण पश्चिमको क्यालिफोर्नियाको तटीय क्षेत्रमा चाहिँ अर्कै किसिमको मौसम छ रे, भूमध्य सागरीय। यो कस्तो हुन्छ त?
यहाँ एउटा रमाइलो पक्ष के छ भने नि, भूमध्यसागरीय हावापानीमा जाडोमा पानी पर्छ र मौसम नरम हुन्छ, तर गर्मीमा चाहिँ एकदमै सुक्खा र घमाइलो हुन्छ।
ए, जाडोमा पानी पर्ने?
हो, युरोपको भूमध्यसागर वरिपरिको जस्तै। स्रोतहरूमा एउटा प्रश्न पनि उठाएको छ क्या, किन क्यालिफोर्नियामा जाडोमा पानी पर्छ तर महादेशको दक्षिण पूर्वी भागमा चाहिँ गर्मीमा?
हो त, यो त उल्टो जस्तो सुनिन्छ। किन त्यस्तो भएको होला त?
यसका पछाडि हावाको बहाव र पहाडको अवस्थिति जिम्मेवार छ। दक्षिण पूर्वी क्षेत्रमा गर्मीमा समुद्रबाट तातो र ओसिलो हावा, मतलब मनसुन जस्तै, आउँछ र वर्षा गराउँछ।
ए।
तर क्यालिफोर्नियामा चाहिँ जाडो महिनामा प्रशान्त महासागरबाट आउने पश्चिमी वायु प्रणाली सक्रिय हुन्छ र त्यसले पानी पार्छ। गर्मीमा त्यो प्रणाली अलि उत्तरतिर सर्छ र क्यालिफोर्निया सुक्खा हुन्छ।
ओहो, कति जटिल रहेछ। महादेशको भूगोल र वायु प्रणालीको अन्तर्क्रिया निकै रोचक छ।
हो, निकै रोचक छ।
यस्तो फरक फरक हावापानी भएपछि त वनस्पति पनि ठाउँ अनुसार पक्कै फरक फरक नै होला।
अवश्यम्भावी, एकदमै। उत्तरमा जहाँ प्राय हिउँ जमेको जस्तो हुन्छ, मतलब आर्कटिक क्षेत्र, त्यहाँ त रुखहरू उम्रनै सक्दैनन्। काई, लेउ, झ्याउ जस्ता साना वनस्पति मात्र पाइन्छन्। त्यसलाई टुन्ड्रा वनस्पति भनिन्छ।
टुन्ड्रा।
अनि त्यसभन्दा अलि दक्षिणतिर आयो भने त्यहाँ आउँछ तायगा, त्यो विशाल कोणधारी जंगल जहाँ सल्ला, धुपी जस्ता नरम काठ दिने रुखहरू हुन्छन्। यो काठ उद्योगका लागि महत्त्वपूर्ण छ।
ए, टाइगा भनेको कोणधारी जंगल रहेछ।
हो।
त्यसभन्दा दक्षिणमा मध्यभागमा प्रेरिज घाँसे मैदान पर्यो, जुन कृषिका लागि उत्तम भइहाल्यो।
अनि पूर्व र दक्षिणतिर नि कस्तो वनस्पति पाइन्छ?
दक्षिण पूर्वी माङ र सेन्ट लरेन्स नदी उपत्यकातिर पतझड वनस्पति पाइन्छ, जहाँका रुखहरूले वर्षमा एकपटक पात झर्छन्, जस्तै ओक, म्यापल। यहाँ मौसम न्यानो र पानी पनि राम्रै पर्ने हुनाले यस्तो हुन्छ।
पतझर वन।
अनि अझै दक्षिणतिर जस्तै फ्लोरिडातिर गयो भने उष्ण प्रदेशीय सदाबहार जंगल पनि पाइन्छ, जहाँ सधैँ हरियाली रहन्छ।
ए, कति धेरै विविधता। स्रोतमा एउटा तुलनात्मक प्रश्न थियो, हाम्रो नेपालको लेकाली घाँसे क्षेत्र र उत्तर अमेरिकाको प्रेरिज घाँसे मैदान बीच के फरक छ? सुन्दा उस्तै लागे पनि पक्कै फरक होला नि।
हो, नाम घाँसे मैदान भए पनि यी दुईमा धेरै भिन्नता छ। प्रेरिज विशाल समथर भूभागमा फैलिएको समशीतोष्ण मौसम भएको क्षेत्र हो र यसलाई मुख्य रूपमा व्यावसायिक अन्न खेती, खास गरी गहुँका लागि प्रयोग गरिन्छ। त्यसैले अन्न भण्डार भनिएको हो। अर्कोतिर नेपालको लेकाली घाँसे क्षेत्र उच्च पहाडी भिरालो भूभागमा पाइन्छ। त्यहाँ चिसो मौसम हुन्छ र यसलाई मुख्य रूपमा पशुहरू चराउन प्रयोग गरिन्छ। त्यसैले स्केल, उपयोग, हावापानी र त्यहाँ पाइने घाँसका प्रकारहरू सबैमा भिन्नता छ।
स्पष्ट भयो। अब अलिकति आर्थिक र सामाजिक पाटोतिर लागौँ न। उत्तर अमेरिका, खास गरी क्यानाडा र संयुक्त राज्य अमेरिका संसारकै सबैभन्दा विकसित र धनी क्षेत्रहरूमा गनिन्छन्। यो कसरी सम्भव भयो होला त?
यसका पछाडि धेरै कारणहरू छन् जुन स्रोतहरूले औँल्याएका छन्, जस्तो कि अतुलनीय पूर्वाधार विकास, उच्च आर्थिक वृद्धि, प्रविधिको व्यापक प्रयोग, दक्ष जनशक्ति र प्राकृतिक स्रोत साधनको भरपूर उपयोग।
प्रति व्यक्ति आय पनि विश्वमै उच्च मध्ये पर्छ, होइन?
हो, एकदमै उच्च छ। अनि यहाँका अधिकांश मानिसहरू कृषिमा भन्दा पनि सेवा, उद्योग र प्रविधि क्षेत्रमा बढी संलग्न छन्।
आर्थिक गतिविधिहरूलाई अलि विस्तृत रूपमा हेरौँ न। कृषिबाटै सुरु गरौँ। स्रोतले त जम्मा 3% जति मात्र कृषिमा छन् भन्छ।
हो, जनसङ्ख्याको सानो हिस्सा लगभग 3% मात्रै कृषिमा छ, तर खेती गर्ने तरिका एकदमै आधुनिक, व्यावसायिक र यान्त्रिकीकृत छ। ठूला ठूला फार्महरूमा मेसिन प्रयोग गरेर खेती गरिन्छ।
ए,
त्यसले गर्दा थोरै मान्छेले पनि धेरै उत्पादन गर्न सक्छन्। यतिसम्म कि यो देशहरू खाद्यान्नमा आत्मनिर्भर मात्र छैनन्, ठूलो मात्रामा निर्यात पनि गर्छन्।
गहुँ र मकै प्रमुख बाली हुन् रे?
हो, गहुँ र मकै त प्रमुख भइहाले, कपास, अमिला, फलफूल पनि प्रशस्त उत्पादन हुन्छ। प्रेरित क्षेत्रलाई त गहुँको पेटी, विट बेल्ट नै भनिन्छ।
अनि पशुपालन नि, त्यो पनि त्यस्तै व्यावसायिक होला?
एकदम, पशुपालन पनि त्यस्तै व्यावसायिक छ। विशेष गरी अमेरिका र मेक्सिकोका अलि सुक्खा क्षेत्रहरू जहाँ खेती गर्न गाह्रो हुन्छ, त्यहाँ ठूला ठूला फार्म मतलब रान्चेजमा पशुपालन गरिन्छ। मासु र दुग्ध उत्पादन यहाँका महत्त्वपूर्ण उद्योग हुन्।
उद्योग र खनिजको अवस्था कस्तो छ त? स्रोतले त खनिजमा धेरै धनी भनेको छ।
हो, उत्तर अमेरिका खनिज स्रोतमा साँच्चै धनी छ। तामा, फलाम, कोइला, सुन, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास, निकल, प्लाटिनम, चाँदी जस्ता के छैन यहाँ।
ओहो।
अनि यी खनिजहरूको उत्खनन र प्रशोधनमा आधारित ठूला उद्योगहरू छन्। यसबाहेक कृषि उपकरण बनाउने, गाडी, हवाईजहाज, कपडा, मासु प्रशोधन जस्ता अनेकौं उद्योग फस्टाएका छन्। कच्चा पदार्थको उपलब्धता र व्यावसायिक वातावरणले यसमा निकै सघाएको छ।
जङ्गल र पानीको स्रोत पनि त महत्त्वपूर्ण होला नि?
एकदमै। उत्तरको त्यो टाइगा जङ्गलबाट नरम काठ, सफ्टवुड आउँछ अनि दक्षिणका उष्ण जङ्गलबाट महोगनी, रोजवुड जस्ता कडा काठ, हार्डवुड प्राप्त हुन्छ, जुन फर्निचर र कागज उद्योगमा प्रयोग हुन्छ। जलस्रोतको कुरा गर्दा पूर्वी र उत्तरी क्षेत्रहरू निकै धनी छन्। अमेरिका र क्यानाडा ताजा पानीको स्रोतमा विश्वमै क्रमशः तेस्रो र चौथो स्थानमा पर्छन् भन्ने जानकारी छ स्रोतमा।
तेस्रो र चौथो?
ओ, नदीहरूबाट सिँचाइ र जलविद्युत दुवै निकालिन्छ। कोलोराडो नदीमा बनाइएको बाँध सिँचाइका लागि निकै महत्त्वपूर्ण मानिन्छ। अनि पर्यटन पनि यहाँको एउटा प्रमुख आर्थिक गतिविधि हो।
आर्थिक रूपमा यति सम्पन्न भएपछि सामाजिक जीवन पनि पक्कै उन्नत नै होला। यहाँको समाज चाहिँ कस्तो छ? स्रोतले त निकै विविध भनेको छ।
हो, सामाजिक रूपमा यो महादेश अत्यन्तै विविध छ। सुरुमा त अब युरोपबाट आएका गोराहरूले यहाँका आदिवासी मतलब नेटिभ अमेरिकन्स वा फर्स्ट नेसन्स भन्छन् नि, उनीहरूमाथि शासन जमाए।
ए।
पहिले फ्रेन्च र अङ्ग्रेजी भाषा र संस्कृतिको प्रभाव बढी थियो, तर आजकल विशेष गरी संयुक्त राज्य अमेरिका संसारभरिका मानिसहरूको मिश्रण भएको मेल्टिङ पट जस्तै बनेको छ।
हो, आप्रवासीहरू धेरै जान्छन् होइन त?
हो, आप्रवासीहरूका लागि प्रमुख गन्तव्य हो। विभिन्न भिजामा अमेरिका र क्यानाडा जाने मानिसहरूको संख्या बढ्दो छ भन्ने कुरा पनि स्रोतहरूमा उल्लेख छ।
समाजका मूल्य मान्यता नि कस्ता छन्?
लोकतन्त्र, व्यक्तिगत स्वतन्त्रता, समानता, समावेशिता जस्ता मूल्य मान्यतालाई यहाँको समाजको विशेषता मानिन्छ। मानव सुरक्षा र आय आर्जनका अवसरहरू प्रशस्त भएकाले जीवनस्तर सामान्यतया उच्च छ।
तर सबै ठाउँमा त्यस्तो छैन होला।
होइन, सबै ठाउँमा यस्तो छैन। जस्तो उत्तरी ध्रुवीय क्षेत्रमा अझै पनि इन्युट, एस्किमो जस्ता आदिवासी जातिहरू छन् जो परम्परागत फिरन्ते जीवन बिताउँछन् र हिउँको घर इग्लुमा बस्छन् भन्ने कुरा पनि स्रोतमा छ।
ए, इग्लुमा?
हो। प्रमुख भाषा अङ्ग्रेजी, स्पेनिस र फ्रेन्च हुन् र प्रमुख धर्म इसाई भए पनि अहिले यो बहुधार्मिक र बहुसांस्कृतिक समाज बनिसकेको छ।
स्रोतहरूमा एउटा निकै मार्मिक प्रश्न उठाइएको छ। नेपाल कृषि प्रधान देश, जहाँ 60% भन्दा बढी मानिस कृषिमा छन्, तर हामी खाद्यान्नमा आत्मनिर्भर छैनौँ, परनिर्भर छौँ। उता अमेरिकामा जम्मा 3% मान्छे खेती गर्छन्, तर संसारलाई खुवाइरहेका छन्। त्यसो भए यसको मतलब के होला त? नेपालले यसबाट केही सिक्न सक्छ कि?
यो निकै गम्भीर र विचारणीय प्रश्न हो। स्रोतहरूले केही सम्भावित सिकाइका क्षेत्रहरू औँल्याएका छन्। पहिलो त राजनीतिक स्थिरता र विकासप्रतिको साझा प्रतिबद्धता। स्रोतले नेपालमा राजनीतिक खिचाटानीले विकासमा बाधा पुगेको संकेत गर्छ।
हो, त्यो त छँदैछ।
दोस्रो, आफ्ना प्राकृतिक स्रोत जस्तै जलस्रोत, जडीबुटी, खनिज अनि मानव स्रोत मतलब जनशक्तिको सही पहिचान, योजनाबद्ध उपयोग र परिचालन।
अनि तेस्रो?
तेस्रो, स्वदेशी र विदेशी लगानी भित्र्याउन सक्ने लगानी मैत्री वातावरणको सृजना। र चौथो, देशमै उत्पादित दक्ष जनशक्ति र श्रमलाई देश विकासमा लगाउने उचित व्यवस्थापन। अमेरिका क्यानाडाले जसरी आफ्नो जनशक्ति र स्रोतको व्यवस्थापन गरेका छन् त्यो हेर्न लायक छ।
अमेरिका, क्यानाडा र नेपाल बीचको आर्थिक सामाजिक तुलनाले त यो खाडल झनै स्पष्ट पार्छ होला नि है?
हो, तुलना गर्दा भिन्नता निकै ठूलो देखिन्छ। उत्तर अमेरिका विकसित, उच्च प्रतिव्यक्ति आय, उच्च शिक्षा र साक्षरता दर भएको क्षेत्र हो। नेपाल भने अब गरिबी, बेरोजगारी र पूर्वाधार विकासका चुनौतीहरूसँग जुझिरहेको विकासशील देश हो।
भौगोलिक रूपमा पनि त फरक छ।
हो, भौगोलिक रूपमा फरक छ। हामीसँग 8000 मिटरभन्दा अग्ला हिमाल छन्। उत्तर अमेरिकाको अग्लो चुचुरो डेनाली 6194 मिटर मात्रै छ। तर विकासको स्तरमा हामी धेरै पछाडि छौँ। त्यो 3% विरुद्ध 60% कृषि जनसङ्ख्याको तथ्याङ्कले नै धेरै कुरा भन्छ।
अर्को एउटा चाखलाग्दो प्रश्न पनि स्रोतहरूमा थियो। अमेरिका र क्यानाडामा पूर्वी क्षेत्रहरू जस्तै न्युयोर्क, टोरन्टो, पश्चिमी क्षेत्रहरू जस्तै लस एन्जलेस, भ्याङ्कुभर भन्दा किन बढी विकसित देखिन्छन्? के कारण होला?
ए, यसका पछाडि केही ऐतिहासिक र भौगोलिक कारणहरू छन् जुन स्रोतहरूले उल्ल्याएका छन्। पहिलो त पूर्वी तट युरोपबाट नजिक पर्यो नि त।
ए हो, आन्ध्र महासागर पार गरेपछि।
हो, त्यसैले युरोपियनहरू मतलब ब्रिटिस, फ्रेन्च पहिले यहीँ आए, बस्ती बसाए र विकास सुरु गरे। दोस्रो, पूर्वी क्षेत्रको जमिन सामान्यतया बढी समथर र उर्वर छ, जसले कृषि र बस्ती विकासलाई सजिलो बनायो। पश्चिममा त अग्ला पहाड र मरुभूमि छन्। उद्योग र व्यापार पहिले त्यहीँ फस्टायो। अनि चौथो, पूर्वी क्षेत्रको हावापानी जस्तै त्यो समशीतोष्ण सामुद्रिक बसोबासका लागि तुलनात्मक रूपमा बढी अनुकूल मानिन्छ। त्यसले गर्दा त्यहाँ जनघनत्व बढ्यो र विकास पनि तीव्र भयो।
ए, यी कारणहरू रहेछन्। अनि पश्चिमी भाग पूर्वी भागभन्दा सुक्खा हुनुको कारण चाहिँ के रहेछ त? अघि हामीले क्यालिफोर्नियाको सुक्खा गर्मीको कुरा गर्यौं नि।
हो, यसमा मुख्य भूमिका खेल्छ पश्चिमको त्यो रकी पर्वतले।
रकी पर्वतले कसरी?
त्यो अग्लो र लामो पर्वत श्रृङ्खलाले प्रशान्त महासागरबाट आउने ओसिलो हावालाई रोकिदिन्छ। त्यसैले हावा पर्वतसँग ठोक्किएर पश्चिम तट मतलब विन्डवर्ड साइडमा पानी पार्छ।
तर पर्वत नाघेर पूर्वतिर लिवर्ड साइडमा जाँदा हावा सुक्खा भइसकेको हुन्छ।
ए, वर्षा छाया क्षेत्र भनेको यही हो?
हो, रेन स्याडो क्षेत्र भनिन्छ, जसले गर्दा रकीको पूर्वका मैदानहरू सुक्खा हुन्छन् अनि पूर्वबाट आउने हावा पनि पश्चिमसम्म आइपुग्दा कमजोर भइसकेको हुन्छ।
अरू कारण पनि छन् कि?
छन्, जस्तै पश्चिमी क्षेत्रको माटो कतै चट्टानी कतै बलौटे छ, जसले पानी राम्ररी सोस्दैन। अनि क्यालिफोर्निया जस्ता ठाउँमा त मुख्यतया जाडोमा मात्र पानी पर्ने त्यो भूमध्य सागरीय मौसम छ। यी सबै कारणले पश्चिमी भाग तुलनात्मक रूपमा सुक्खा छ।
ल, आजको यो विमर्शमा हामीले उत्तर अमेरिका महादेशका धेरै पक्षहरूलाई निहाल्यौं। यसको विशाल र विविध भूगोल, फरक फरक मौसम, शक्तिशाली अर्थतन्त्रदेखि लिएर जटिल सामाजिक संरचनासम्म।
साँच्चै उत्तर अमेरिकाको कथा निकै रोचक छ। प्राकृतिक स्रोतको उपयोग, प्रविधिको विकास अनि आप्रवासनले बनेको त्यो बहुसांस्कृतिक समाज, यी सबैले धेरै कुरा सोच्न लगाउँछन्। स्रोतहरूले बारम्बार सङ्केत गरे जस्तै नेपाल जस्ता विकासशील देशहरूले यहाँका सकारात्मक पक्षहरू, जस्तै त्यो आधुनिक कृषि प्रणाली, स्रोत व्यवस्थापन, व्यावसायिकताबाट के सिक्न सक्छन् भन्ने कुरा निकै महत्त्वपूर्ण छ।
त्यसो भए यी सबै कुराले हामीलाई के देखाउँछ त? यो केवल भूगोल र तथ्याङ्कको सङ्ग्रह मात्र होइन रहेछ। यो त अवसर, चुनौती, अथाह विकास र मानवीय अनुभवहरूको एक जीवन्त कथा हो। उच्च प्रतिव्यक्ति आय, विकसित पूर्वाधार, लोकतन्त्र र स्वतन्त्रता जस्ता कुरा यसका चम्किला पक्ष हुन्।
हो, तर एउटा अन्तिम विचार छोडेर जाउँ कि?
हुन्छ, के होला?
स्रोतहरूले अमेरिका र क्यानाडाको आर्थिक समृद्धि र विकसित जीवनशैलीको बयान त गरे, तर यो विकास यात्राले त्यहाँका मूल आदिवासी समुदायहरूको जीवन, उनीहरूको संस्कृति र समग्र वातावरणीय सन्तुलनमा कस्तो र कति गहिरो प्रभाव पारेको होला?
गम्भीर प्रश्न हो।
स्रोतहरूले युरोपीयहरूले आदिवासीमाथि शासन गरेको त उल्लेख गरे, तर यसको दीर्घकालीन असर, विस्थापन र सांस्कृतिक क्षतिको गहिराईबारे थप खोजी र विमर्श आवश्यक देखिन्छ जस्तो लाग्छ। विकासको यो कथाको अर्को पाटो पनि त महत्त्वपूर्ण छ नि, होइन र?
हो, एकदमै महत्त्वपूर्ण। यो पक्षमा थप सोच्नुपर्ने देखियो।